यो डिजिटल नेपाल फ्रेमवर्कको फाइनेन्स चाहिँ वान अफ the sectors नै हो आइडेन्टिफाई गरेको। र यसमा गभर्मेन्टले के गरेको छ भन्दाखेरि भन्दा पनि यसमा यो सेक्टरमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ हामी अलि ब्रोडर एरियामा पुग्छौँ। किनकि गभर्मेन्ट चाहिँ I think यो डिजिटल फाइनेन्समा चाहिँ अलिक लेट एन्ट्रेन्ट नै हो होइन। पहिला जति पनि इनिसिएटिभहरू भएको छ सबै प्राइभेट इनिसिएटिभ्सहरू छ र जेनरली ब्याङ्कमा चाहिँ यो फिनटेक र ब्याङ्कहरूले लिएको इनिसिएटिभ हो डिजिटाइजेसन स्पेसली फाइनेन्समा। अनि यो पछिल्लो वर्षहरूमा चाहिँ गभर्मेन्टले पनि यसमा यो डिजिटल फाइनेन्सलाई चाहिँ प्राइभेट सेक्टरले प्रुभ गरेको ग्राउन्ड्समा चाहिँ यसलाई चाहिँ स्केल गर्न सकिन्छ भन्ने रूपमा चाहिँ गभर्मेन्टले बुझेको पाएको छु होइन। अब यसमा हामीले के गरेको छौँ भन्दाखेरि मेनली नेपालमा हामी यो साउथ एसियासँग हामी धेरै कम्पेयर गर्छौँ। साउथ एसियासँग कम्पेयर गर्दाखेरि चाहिँ हामीले गरेको जति अचिभ गरेको छौँ त्यो चाहिँ त्यस्तो धेरै पछाडि छैन। अझ यो इन्डियामा आधार युपिआई आउनुभन्दा अगाडिको कम्पेयर गर्ने हो भने त एक्सेसको हिसाबले र रिचको हिसाबले I think हामी एकदम माथि नै थियौँ। तर इन्डियामा आधार युपिआई आइसकेपछि चाहिँ हामी चाहिँ अलिकति विक देखेको मात्रै हो। तर जति काम भएको छ त्यसमा चाहिँ I think यो रिजनमा नै एक्जाम्पल सेट गर्ने गरेर काम भएको छ।